कोठामा त्यो झ्यालमा त सर्प कि सर्प माउ बच्चा छ भने कुचोले पो हिर्कायो त भन्नुभयो होइन।
ए अँ।
अनि घरिघरि त्यस्तै हुन्छ। बहिनी 13जना हामी काम गर्नु गएको थियौँ बाँसको च्याङथापु।
अँ, च्याङथापु हजुर।
हजुर, गएको हामी लगभग अब पुग्न काम कोर्टमा पुग्नलाई 2 दिन लाग्यो। त्यहाँदेखि काम थालेको 2 दिन बाट भने चाहिँ अब शनिबार 1 गतेदेखि थाल्यौँ। 1 गते 2 गतेसम्म राम्रै हुनुहुन्थ्यो। 3 गते बिहानको रातिदेखि चाहिँ दाइ अब यसो अलिक बौलाउने धपाउने होइन,
अँ अँ।
मनमा अलिक डर भएको जस्तो, अब अलिक जङ्गलतिर लुक नरुचाउने भयो होइन।
अँ।
अनि जाडो चाहिँ पनि हुन्थ्यो, म साथीको यस्तो भयो कि भनेर मैले सोमबारको दिन बेलुका चाहिँ यसो रक्सीहरू अलिअलि झिकाएर
अँ।
हातले मैले बाँडिदिएँ एक एक मानाको दर।
हजुर हजुर। अँ।
अनि त्यो खाना पनि भएन, रातभरि भरि को आयो भन्ने भनेर अब उनीहरू 10जनाको ग्रुप अलिक तल्लो रुममा सुत्नु भएको छ, हामी 3जना चाहिँ अलिक माथिल्लो रुम भान्सा रुममा।
हजुर।
अनि त्यहाँदेखि त्यो नभएपछि फेरि बिहान उठ्यौँ हामी झिसमिसमा। अनि बिहान पनि यसो अब उसको साथीको त्यो पासाङ भनेको त्यसको खोइ काका कि के पर्नु हुँदो रहेछ त्यो लुगा चाहिँ।
हजुर।
अनि त्यहाँ झोला बोकेर पहिरो आयो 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 रुख लड्यो लड्यो भनेर झोलाहरू बोकेर कुद्यो। अनि त्यहाँदेखि अति भएन। अनि हामी काम गर्दा गर्दै पनि अब काम गर्नु नपाएपछि भरे 2-3 बजी त्यो एउटा झोलङ्गे पुल परेको ताप्लेजुङ
अहिले जो हराइरहनु भएको छ उहाँको गाउँमै हुनुहुन्छ? हेलो।
बेलुकी त्यो त 5 कोयाम बजारबाट 5 बजी हिँडेको होइन।
अँ।
कोयाम बजार भनेको अब च्याङथापुदेखि 1-1.5 घन्टा वरतिर हो।
अँ।
त्यहाँबाट मैले इलाममा मैले रातको 12:30 बजीले पुऱ्याएर त्यहाँ बहिनीहरूको कोठा थियो र कोठामा चाहिँ अब सुताइयो।
अँ।
बिहान उठ्नु भयो अनि उसको चिसो लुगाहरू प्याक गर्नु भएछ, झोलामा हालेछ होइन।
अँ।
अनि मलाई सिधै राजकुमार भाइ झोला यहाँ राखेको लुगा लगाएर यहाँ हेर्दै गर्नु ल, म यहाँ एकछिन घुमेर भन्नुभयो। अनि म त अब त्यति राम्रो बोल्नुभयो अब होला भने म चाहिँ अब पैसा थिएन, बाइक बिग्रेको थियो पङ्चर भएर अगाडि।
अँ।
अनि बहिनीहरूले त्यहाँ पैसा सारसपट मागेर बाइक बनाउँछु, अब यो दाइ त धेरै दिन भयो खाना नखाएको पनि, अब यसो जाँड साँड किनेर खिलाउनु पऱ्यो, कहाँ पाउँछ भनेर सोचेको थिएँ मैले।
अँ।
हो त्यतिको बिचमै अब त्यो दाइ 10-15 मिनटको अन्तरालमा अब कहाँ पस्नुभयो भयो। अनि त्यहाँदेखि 10-15 मिनटको अन्तरमा चाहिँ हामी खोजी कार्य टु गरियो क्या। त्यहाँ मेरो एकजना साथीभाइ हुनुहुन्थ्यो, अनि साथी बहिनीहरूले भन्नुभयो यता पो जानुभयो भेनाजु भन्नुभयो।
अँ।
अनि त्यहाँदेखि चाहिँ हामीले त्यहाँ खोज्यौँ। त्यो अब तल त्यो सिंहवाहिनी मन्दिरहरू, त्यो अब तिलकेनी भन्ने, तल गोला खर्का भन्ने सबै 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 अब बिहान दिउँसो बेलुका सबै खोज्दा पनि नभएपछि मैले जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धानमा हुलिया गरिराखेर रातको 12 बजी म घर आएँ माथिबाट।
अँ।
अनि त्यहाँदेखि बिहिबार यता फेरि साथ सल्लाह साथीहरूसँग गरेर फेरि हिजो गयो खोज्नु, इलाम पुग्यो। अनि त्यहाँ जुन हराउने दाइको भाइ पनि आउनु भएको थियो हिजो, उहाँको छोरा पनि आउनु भएको थियो।
अँ।
अनि हामी सँगै भई खोज तलास गरी उता भरकटे कन्या फिकोल हुँदै झापा बिर्तामोड झरेर त्यहाँदेखि चाहिँ यता हामी जना ममैतिर लाग्यो। अनि त्यो दुईजना चाहिँ उता घरतिर लाग्नुभयो भाइहरू चाहिँ।
जस्तो त्यो हराउँदै गर्दाखेरि नि उहाँले कस्तो खालको कपडा लाउनु भएको थियो? तपाईँ त अन्तिम पटक देख्नु भएको रहेछ उहाँलाई, कस्तो खालको कपडा लाउनु भएको?
ऊ हराउँदै गर्दा चाहिँ ठ्याक्कै कपडा रातो भेष, रातो भेष पनि हाफ हाफ पौला भएको, अनि सर्ट पनि रातै भएको।
अँ। कलरवाला भेष हो कि अर्को ओवाला भेष हो?
होइन, कलरवाला भेष हो होइन।
अँ।
अनि सर्ट पनि तलै रातो सर्ट। अनि
ए, बाहिरबाट रातो सर्ट पनि छ?
हजुर।
अँ। जस्तो नि तपाईँ एउटा नि के भने नि तपाईँले अब ऊ बिरामी छ भन्ने हुँदाहुँदै पनि फेरि तपाईँले चाहिँ जाँड खुवाउने कोसिस गर्नु भएको रहेछ।
हजुर।
अलिक कस्तो अड खालको सुनियो क्या, बिरामी मान्छेलाई त त्यसरी उपचार गराउनु पर्ने छ नि, तपाईँ चाहिँ जाँड खुवाउने खालको कुरा गर्नुहुन्छ।
होइन होइन, यस्तो नि त सर, यहाँ सुन्नु न, उहाँ जहाँ रक्सी भनेको त्यो एनी how जहिले खाने हो।
ए।
पुऱ्याएपछि चाहिँ पुरै अब जहाँ रक्सी चाहिँ बन्दै ब्यान्डै भयो नि त, त्यो ठाउँमा नपाउँदो रहेछ होइन।
अँ।
अनि केही भएपछि बा त्यस्तो हो कि
होइन, इलाममा त खानुभयो होला नि त, राति 12 बजे आइपुग्दा त खानुभयो होला नि त बहिनी ज्वाइँ उसकोमा।
हजुर। त्यहाँ त्यस्तो जहाँ रक्सी केही पाउँदैन, विद्यार्थीहरू बस्ने कोठा रुम हो।
अँ अँ।
अनि त्यहाँ चाहिँ अब खाजाहरू चाउचाउहरू पकाए खाउँ भन्दा पनि खानु मान्नु भएन, पानी चिसो पानी मात्रै 2 गिलास खानुभयो।
अँ
अनि यसो ओछ्यान सछ्यान ढस्ना सस्नाहरू अछाएर तन्ना सन्नाहरू ओछ्याएर सुत्यो। बेलुका अब लगभग हामी 12:30 आएको भने चाहिँ ओछ्यान लाग्यो होला 1:30-2 बजी।
अँ
लगभग उज्यालो उज्यालोमा 4-5 चोटि उठ्नुभयो दाइ चाहिँ, तर बाहिरको चाहिँ गेट लगाएको थियो, टोइलेट बाथरुमभित्रै थियो।
अँ
अनि त्यही भएर 4-5 चोटि उठ्दै जाँदै आउनुभयो। म बिउजेको बिउजेकै 2 रात त माथि पनि अनिदो थियो, अनि यता पनि आएकोले 3 रात त अनिदो बनाइहालेँ।
अँ
अनि हौ त्यसरी अब बिहान चाहिँ उठेपछि मैले त्यो खालको कुरोहरू चाहिँ गर्दैन, तर दाइले चाहिँ अब उता त्यता गर्दै अनि त्यो रुममा त्यहाँ बसेको रुममा अलिक पल्लो कोठामा गएर एउटा झ्यालमा पनि फेरि त्यहाँ अलिक अर्कै उयो हुनुभएछ, अलिक बाउलेछ त्यो दाइ। अनि मैले चाहिँ सुनिनँ देखिनँ, त्यहाँ बहिनीहरूले भनेको होइन दाइ त साँच्चै बाउलेको रहेछ, हाम्रो कोठामा त्यो झ्यालमा त सर्प कि सर्प माउ बच्चा छ भने कुचोले पो हिर्कायो त भन्नुभयो होइन।
ए अँ
अनि घरिघरि त्यस्तै हुन्छ बहिनी दाइ। अनि फेस टु फेस बोल्दा हामी मात्रै भने अनि सबैजना हेर्नु आयो अरे। अब त्यहाँ हेर्दाखेरि एकछिनमा उसको होस आएछ होइन भनेर बोलेको
के भनेको भए सायद जानुहुन्न थियो कि अब।
होइन। यस्तो नि दाइ, अब सँगै जानु अब पुगिहालिन्छ है घर। अब यो गाडी बिग्रियो बनाउनु पर्छ, पैसा छैन हामीसँग। अब माथिबाट हिँड्दा पनि त्यसै भनेर हिँडाएको होइन, तर गाडीमा
अँ अँ ए नेटवर्क जस्तो उहाँको घरमा चाहिँ को को हुनुहुन्छ?
माथि त अब साथीको घरमा बसेको थियो बस्नेसम्म,
होइन, उहाँलाई सम्हाल्ने कोही छैन?
उसले सम्हाल्ने यता कोही नै छैन।
ए अनि घर पुऱ्याइदिएर पनि के फाइदा हुन्थ्यो र? बरु तपाईँले त्यहीँनिर उपचार गराइदिएको भए केही हुन्थ्यो कि बा?
होइन त्यो यस्तो थियो बिराम चाहिँ अब
होइन, त्यस्तो होइन। अब कोही छैन भन्दा पनि अब पहिला एक महिना अगाडि चाहिँ फोन गर्नुभएको थियो मलाई नि, आउँछु आउँछु भन्नुहुन्थ्यो।
अँ ए ए
अनि आउनु नि त दाइ, छिटो आउनु भनेर भनेको थिएँ। अनि त्यसपछि अब आउँछु आउँछु त भन्नुहुन्थ्यो।
बिराम चाहिँ हुनुहुन्थेन, उसले खालि अब अलिकति मनमा डर भएको जस्तो गर्ने अनि दुख्ने गर्दै हुनुहुन्थ्यो माथि, अनि हिँडेको हिँडेकै होइन।
अँ ए के बिराम हुँदा चाहिँ यस्तो हुँदो रहेछ, के थाहा पाउनुभयो?
त्यो बिरामी अब त्यो हामीलाई चाहिँ अहिलेसम्म चाहिँ अब त्यो के हो के हो, अब त्यो अहिलेसम्म मैले त्यो अब उहाँ त्यस्तो हुनुहुन्छ भन्ने थाहै
डिप्रेसन हो कि साइको हो कि के हो? राजकुमार सर, के हुँदा चाहिँ त्यस्तो हुँदो रहेछ?
खै उहाँलाई खै के हुँदा त्यस्तो भयो त्यो पनि अब मैले गर्नु पनि सकिनँ, बिरामी पनि होइन अब होइन, त्यस्तो पनि
थिएन।
अँ होइन, बिरामी त बिरामी नै होला नि।
होइन। अब गफ गर्दा बोल्ने हाँस्ने।
अब सर्प देख्नु भनेपछि त झ्यालमा सर्प देख्नु भने बिरामी हो नि होइन?
अब
एउटा एक किसिमको अब विज्ञान वैज्ञानिक तौरले भन्ने हो भने साइको भन्छ क्या त्यो। अब केही नभएको चिजमा सर्प देख्नु भनेको त साइको होइन र, हो नि होइन? अँ बा साँच्चीको सर्प आएको थियो कि?
त्योभन्दा अगाडि अब खोइ त्यही भन्नुहुन्थ्यो। अब पछिल्लो मात्रै त्यस्तो, अहिले पछिको समयमा मात्रै त्यस्तो बौलाउने भन्ने कुरो चाहिँ मलाई थाहा भएको। त्योभन्दा अगाडि चाहिँ अब कयौँ वर्ष भयो, अब गाउँको मान्छेहरूलाई पनि त्यस्तो हिँड्छ भन्ने त्यो त्यस्तो भन्ने चाहिँ खासै थाहा थिएन। त्यो अहिले पछिल्लो समय आएर चाहिँ त्यस्तो सुनियो अथवा देखियो भनौँ न।
ए ठिक छ राजकुमार सर।
अब त्यस्तो।
हजुर हजुर।
अनि अब खोजीको पहल के कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले? अब तपाईँ त ठेकदार तपाईँसँग आउँदा आउँदै हराएको रहेछ, बा तपाईँसँग झगडा पर्यो कि रिसले बा केही हो कि बा केही छ भने भन्नु है खुलेरै।
होइन ठेकेदार ग्रुप भएर गएको थियौँ काम गर्नु होइन सर।
ए ग्रुप लिडर चाहिँ हो तपाईँ? सुन्नु न बा, तपाईँलाई केही भनौँ रिसले बा तपाईँले केही गर्नुभयो कि अथवा केही छ भने भन्नु है, त्यस्तो कुरा नलुकाउनु, केही छ भने।
ग्रुप चाहिँ भएर हामी 12-13 जनाको। ए होइन होइन, त्यस्तो पनि हुनुहुन्थेन, होइन ऊ बनाउने त साह्रै राम्रो हुनुहुन्थ्यो अब होइन। अब हाम्रो
अँ
ठ्याक्कै बस्ने छिमेकी माथि यो महमै बाँच्नको
अँ
अनि हौ त्यहाँको लागि अब त्यहाँबाट अब जहिले उनीहरूकै साथीहरू छ नि माथि 8-9 जना, जस्तोमा 12-13 जनै साथीहरू छ नि कोठामा बसेको नि।
होइन बा कसैलाई केही भन्नुभएको थियो कि त्यसको बा अब?
छैन छैन छैन, मैले त्यस्तो केही भनेको छैन होइन। मैले केही नराम्रो पनि भनेको छुइनँ, उसले गाली गलौज पनि गरेको पनि छुइनँ, उसले मलाई केही पनि भनेको छैन।
ठिक छ, आशा गरौँ तपाईँबाट केही त्यस्तो गल्तीहरू भएको त्रुटिहरू भएको छैन भन्ने आशा गरौँ।
उहाँ एकदम राम्रो मान्छे हो।
तपाईँले पनि राम्रो मनले खोजिदिनु होला।
हजुर
र अहिले हामी उहाँ तपाईँको यहाँ भाइ आउनु भएको छ मिडियामा होइन, उहाँको फोटो लगाएर हामी पनि सार्वजनिक गरिदिनेछौँ।
हजुर।
पक्कै पनि दर्शकवृन्दहरूले यो भिडियो हेर्नुभयो भने हाम्रो
सिलगढी अनलाइन टिभीमा कुरा गर्दैछु, सिलगढी अनलाइन टिभीमा कुरा गर्दैछु। हजुर सर।
टिभीमा हेर्नुभयो भने पक्कै पनि उहाँहरूले पनि अब
तपाईँहरूको तिनजुरे अनलाइन टिभी म जहिले हेर्छु च्यानलहरू होइन, म जहिले।
ए ए हुन्छ, हामी फेरि जोडिन्छौँ ल तपाईँसँग। दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजकुमार लिम्बू, उहाँ चाहिँ ग्रुप लिडर हुनुहुन्थ्यो अरे। तपाईँको दाजुको नाम के भन्नुभयो?
चक्रबहादुर तामाङ।
चक्रबहादुर तामाङ। उहाँ चाहिँ करिब 8-10 दिन अगाडि हिँड्नु भएको थियो होइन, काम गर्नुको लागि।
काम गर्नको लागि उहाँ त्यसरी उहाँहरूसँग जानुभएको
काम गर्नुको लागि जानुभएको थियो, फर्किँदै क्रममा इलामबाट हराउनु भयो।
हराउनु।
दर्शकबिन चक्रबहादुरको भाइ हुनुहुन्थ्यो उहाँ, उहाँले चाहिँ भनिहाल्नुभयो उहाँको दाई यतिखेर बेपत्ता हुनुहुन्छ इलाम बजारबाट र प्रहरीले पनि खोजिरहेछ, मिडियाले पनि खोजी गरेछ। दर्शकबिन हामीले फोटो स्क्रिनमा राखिदिनेछौँ, तपाईँले कहीँ कतै देख्नुभयो भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला अथवा नजिकैको प्रहरी कार्यालयमा पनि सम्पर्क गरिदिनु होला। साथमा यदि देख्नु भएको छैन भने नि यो भिडियो सक्दो सेयर गरिदिनु होला।